मोबाइलमा हेर्नै पाएन।
लगभग 9 बजीतिर मलाई चाहिँ 8 बजे आएको थियो कल, त्यतिखेर 9 बजे होला।
अब कतिखेर आयो मलाई थाहा भएन। मैले घडी, मैले मोबाइल कहाँ फालेँ, पर्स कहाँ फालेँ, म कसरी गएँ, म कसरी टिकापुर पुगेँ, कसरी मेरो छोराको प्राण गयो, उसले एक शब्द आमा भन्न पाए कि पाएन। जसै गरी मेरो छोराले खुकुरी खाने आज मर्नु परेछ भने त्यसै गरी मैले त्यसको छोरालाई पनि नवीन रावललाई खुकुरी हान्न परोस् भन्ने मैले आशा गर्दछु। मेरा छोराका
सुन्नु न आमा, छ नि हजुरको छोराको स्वभाव कस्तो थियो पहिला चाहिँ?
मेरो छोराको स्वभाव त मैले के भन्ने, उसको साथीले भन्लान् कस्तो थियो भन्ने। मेरो छोरालाई सायद हामीले एक झापड हाने मेरो छोराले कहिले जवाब फर्काएन भनेपछि आज मैले झापड त मैले छोरालाई कहिले जीवनमा हानेन, सायद जन्मेको दिनदेखि मेरो छोरालाई झापड पनि हानेन, मेरो छोरो गलत बाटामा पनि हिँडेन यहाँबाट। तर कसरी तिनीहरूले गलत साबित गरेर मेरो छोरालाई आज मार्न पठाए, कसरी मेरो छोरो मर्यो, त्यसको न्याय छ। तर मलाई ज्यानको ज्यान चाहिन्छ कि मेरो छोरो ल्याइदिनु पर्छ। त्यही नवीन रावल र अर्को मान्छेलाई नाम टिका म भन्दैन, नवीन रावल त भन्छु म। नवीन रावलले कि मेरो छोरो ल्याउनु पर्छ कि म नवीन रावललाई चक्कु हान्नुपर्छ कि नवीन रावलले आएर मलाई हान्न पर्यो कि। अब मैले गर्नुपर्ने त्योसँगको दुश्मनी, मलाई मेरो छोरालाई चक्कु हान्ने ठाउँमा मलाई चक्कु हानोस् नवीन रावलले, अनि कि मैले त्यसलाई मार्न पाउनुपर्छ कि नवीन रावलले मलाई मार्न पर्यो भन्ने उद्देश्य हो मलाई। नवीन रावलको नाम त मेरो छोराले फर्स्टमा भनेछ कि मामा नमार, मामा नमार, म तेरो भान्जा हुँ भन्दा मामा सायद मामा के शब्दले मेरो छोराले भन्यो होला, बाँचुला भनी मामा भन्यो कि होइन।
आफ्नै मामा कि
मामा भए मामाले भान्जा मार्छ कसैले?
भन्नाले राहुल आफ्नै मामा कि कस्तो?
नाइ नाइ, मेरो त्योसँगको मेरो कुनै नातै छैन, मेरो नाता छैन।
ए
छोराले कताबाट मामा भन्यो मैले बुझ्न सकिनँ। उसले बाँचुला भनेर मामा भन्यो कि के भन्यो? त्योसँगको दुश्मनी, त्यसको होटलमा एक छाक भात खाथ्यो भने मलाई कि मेरो बुढोलाई भन्नुपर्ने, तेरो छोराले पैसा खाछ भात खाछ आएर तिर भन्नुपर्ने, म तिर्थेँ। त्यसलाई सम्पत्तिको आवश्यक थियो, मेरो छोरालाई मार्न लगाएको हो भने आवश्यक थियो भने त्यसले मलाई पैसाको दबाब दिएन भने म पैसा दिन्थेँ। तर त्यसलाई पैसै चाहियो भने मेरो छोरो ल्याओस्, म त्यसलाई पैसा, यो करोडौँ सम्पत्ति, 5-6 करोडको सम्पत्ति म त्यसको नाममा गर्नेछु।
जस्तो कि आमा होइन, पहिला चाहिँ अब नवीन रावल र तपाईँको छोरा छ नि सँगै हिँड्ने,
नाइ नाइ, कहिल्यै त्यही नवीन रावलसँग कहिल्यै सङ्गत भएन। तर कुन होटलमा हो बोलाएर मेरो नामको ट्याटु छाप्नुपर्छ न त तँलाई मार्छु भनेर धम्की दियो। मेरो छोराले त्यो खबर मलाई भनेन। मेरो छोरो हुनै चाहेन, मेरो छोरो गुन्डागिर्दी गर्न चाहेन। अनि मेरो छोरो कसरी त्यसको नाम, त्यसको ट्याटु, त्यसलाई दर्शन, त्यसलाई नमस्कार गर्न चाहन्न मेरो छोरो। मेरो छोराले त्योसँग झुकेर खाने छोरो हो मेरो। मेरो छोरालाई के कमी कमजोरी देखेर त्यसले उडायो, किन गोली हान्यो? नमार भन्दा पनि मार्यो भनेपछि त्यसको दुश्मनी थियो मलाई भन्नलाई आएर तेरो छोरालाई यस कारणले मार्यो भनेपछि म पनि त्यसलाई केही सजाय गर्ने छैन।
हजुरको केही माग होला नि कस्तो कस्तो
मलाई माग केही चाहिँदैन, मलाई मेरो छोरो चाहिने हो, मलाई सम्पत्ति चाहिँदैन। मेरो सम्पत्ति खाने छोरो मैले गुमाएपछि मलाई के आवश्यक पर्यो?
भन्नाले छ नि अब कानुनले जुन छ नि अब नवीन रावलले
नाइ, कानुन म मान्दैन। मलाई मेरो छोराको छोरो चाहिन्छ कि त्यसले मलाई मारोस् कि मैले त्यसलाई मारौँ। जसरी मैले 10 धारा आँसु 9 महिना पेटमा 10 धारा दुध खुवाएर मैले मेरो छोरो पालेको हो भने त्यसै गरी त्यसकी आमाको कोख पनि रितिनु पर्ने भन्ने मेरो वादा हो।
जुन थियो नि अस्ति योभन्दा अगाडि केही दिन 4-5 दिन अगाडि जुन मेजरको घटना घटेको थियो नि, त्यसले यो विकृतिले भन्ने सुन्नमा आएको छ खासमा।
त्यो अब हो होइन, मलाई के थाहा हुन्छ, मलाई त्यो बारेमा सरोकार भएन।
हामीलाई त्यो बारेमा सरोकारै भएन कि त्यो हाम्रो आफ्नो दुःख हो, आफ्नो पीडा छ।
कसैका घटना हुन्, कसैलाई के होस्, तर जसै गरी मैले आज कोख रित्याएँ त्यसै गरी कसैकी आमाले रित्याउन नपरोस् भनेर त्यसलाई मार्नै पर्छ भन्ने मेरो दबाब हो।
जुन छ नि अहिले नेपालमा धेरै किसिमको
मैले उनीहरूको बारेमा मलाई थाहा भएन। उनीहरू पनि मेरो छोरै जस्तै होला, उनीहरूकै आमाले कोख रित्याएको सायद मेरै जसरी 9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएकै आमा होला, कसैका छोरा होलान्। तर त्यसरी गएको भए उनका छोराले नाम भनेनन्, मेरो छोराले दुईजनाको नाम भन्यो, अरू शब्द अरूलाई मेरो साथीलाई सोध्नु भनेछ।
जस्तो कि अब स्थानीय
गयोला, म त नजिक बोल्नै सकिनँ। आज मैले छोरो गुमाएँ, 24 वर्षको छोरा। जब मैले बुहारी भित्राउने बेलामा आज नवीन रावलले मार्ने हो भनेपछि त्यसले मलाई मारोस्, मेरो बुढोलाई मारोस्, के भने म त्यसलाई मार्न पाऊँ भन्ने मात्रै छ मलाई। अरू म के भनौँ, बोल्ने मेरो हब्बा भएनन्।
अहिलेसम्म प्रहरीले तपाईँलाई थाहा होला 8
पैसामा आरन देवकोटाले हानेकै होइन, त्यसले म हुँ भनेर गएको छ। तर त्यो बच्चा 16-17 वर्षको बच्चालाई त मेरो छोरालाई मार्नै चाहन्न।